बिश्वका १० धनी देश, भारतको नामोनिशान छैन, अमेरिका १० नम्बरमा, को छ शीर्ष स्थानमा? फोर्ब्सले विश्वका धनी देशहरूको सूची सार्वजनिक गरेको छ। सन् २०२५ को यो नयाँ सूचीमा अमेरिकालाई दशौं स्थानमा राखिएको छ। यो सूची जिडिपीको आधारमा तयार पारिएको हो। यसमा शीर्ष स्थानमा रहेका देशहरू विश्व नक्सामा धेरै साना छन्। यस्तो अवस्थामा जान्नुहोस् विश्वका १० धनी देशहरू कुन कुन हुन्। यी विषयवस्तुहरूलाई समेटिएर यो भिडियो निर्माण गरिएको छ र विश्वका १० धनी देशहरूको बारेमा जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका विश्वको दशौं धनी देश हो। संयुक्त राज्य अमेरिका जिडिपी 29.17 ट्रिलियन डलर छ र जनसङ्ख्या 33 करोड 50 लाख छ। अमेरिका एक विश्वव्यापी महाशक्ति हो। यसको जिडिपी पनि विश्वमै सबैभन्दा ठूलो छ, तर यसको ठूलो जनसङ्ख्याको कारण यो सूचीमा दशौं स्थानमा छ। गुयाना। गुयाना विश्वको नवौं धनी देश हो। गुयानाको जिडिपी 123 अरब डलर छ र जनसङ्ख्या 8.31 लाख छ। दक्षिण अमेरिकाको उत्तरी तटमा रहेको सानो देश गुयानालाई ऐतिहासिक मुख्य भूमि ब्रिटिस वेस्ट इन्डिजको भाग मानिन्छन् र यो राष्ट्रमण्डल क्यारेबियनको पनि भाग हो। यो दक्षिण अमेरिकी मुख्य भूमिको एक मात्र देश हो जहाँ अंग्रेजी आधिकारिक भाषा हो। सन् २०१५ मा कच्चा तेलको खोजपछि गुयानाको आर्थिक उदय सुरु भयो। सन् २०१७ देखि गुयानाको तटमा ११ अरब ब्यारेल भन्दा बढी तेल भण्डारको खोज सन् १९७० को दशकपछि विश्वव्यापी तेल भण्डारमा भएको सबैभन्दा ठूलो वृद्धि हो। ब्रुनाई सुल्तान। ब्रुनाई दारुसलाम। ब्रुनाई दारुसलाम विश्वको आठौं धनी देश हो। ब्रुनाई दारुसलामको जिडिपी 15.71 डलर ट्रिलियन छ र जनसङ्ख्या 4.58 लाख छ। ब्रुनाई दारुसलाम दक्षिण पूर्वी एसियाको बोर्नियो टापुमा रहेको एउटा सानो समृद्ध देश हो जुन मलेसिया र दक्षिण चीन सागरको सिमानामा पर्दछ। तेल र प्राकृतिक ग्यासको धनी भण्डारका लागि परिचित ब्रुनाई दक्षिणी पूर्वी एसियाली देशहरूमा दोस्रो उच्चतम मानव विकास सूचाङ्क हो। यो देश एक इस्लामिक राजतन्त्र हो जहाँ विश्वको सबैभन्दा लामो समय शासन गर्ने र धनी राजाहरूमध्ये एक सुल्तान हसनल। ब्रुनाई दारुसलाम। ब्रुनाई दारुसलाम विश्वको आठौं धनी देश हो। ब्रुनाई दारुसलामको जिडिपी 15.71 डलर ट्रिलियन छ र जनसङ्ख्या 4.58 लाख छ। ब्रुनाई दारुसलाम दक्षिण पूर्वी एसियाको बोर्नियो टापुमा रहेको एउटा सानो समृद्ध देश हो जुन मलेसिया र दक्षिणी चीन सागरको सिमानामा पर्दछ। तेल र प्राकृतिक ग्यासको धनी भण्डारणका लागि परिचित ब्रुनाई दक्षिण पूर्वी एसियाली देशहरूमा दोस्रो उच्चतम मानव विकास सूचाङ्क हो। यो देश एक इस्लामिक राजतन्त्र हो जहाँ विश्वको सबैभन्दा लामो समय शासन गर्ने र धनी राजाहरूमध्ये एक सुल्तान हसनल बोल्कियाहले शासन गर्दछ। स्विजरल्यान्ड। स्विजरल्यान्ड विश्वको सातौं धनी देश हो। स्विजरल्यान्डको जिडिपी 942.27 डलर अरब छ र जनसङ्ख्या 80.9 लाख छ। विश्वव्यापी रूपमा सबैभन्दा ठूलो पर्यटकीय आकर्षणहरूमध्ये एक स्विजरल्यान्डमा विशाल वित्तीय क्षेत्र छ। देशले बहुमूल्य धातुहरू, परिशुद्धता उपकरणहरू र कम्प्युटर र चिकित्सा उपकरणहरू जस्ता मेसिनरीहरूको निर्यातबाट पनि फाइदा लिन्छ। स्विस कुल गार्हस्थ्य उत्पादनको लगभग 74% सेवा क्षेत्रबाट र 25% उद्योगबाट आउँछ, जबकि कृषिको योगदान 1% भन्दा कम छ। युरोपमा स्विजरल्यान्डको भ्याट दर सबैभन्दा कम छ। नर्वे। नर्वे विश्वको छैठौं धनी देश हो। नर्वेको जिडिपी 503.75 डलर बिलियन छ, जबकि यसको जनसङ्ख्या 50.51 लाख छ। नर्वे फेरि पश्चिमी युरोपेली क्षेत्रहरूमा एक शीर्ष पेट्रोलियम आपूर्तिकर्ता हो। कोभिड-19 सङ्कटको समयमा अर्थतन्त्र ध्वस्त भएपछि देशले राम्रो वित्तीय प्रगति गरेको छ। यसका साथै नर्वेसँग कुनै पनि सङ्कटको तुरुन्तै प्रतिक्रिया दिन 1.3 ट्रिलियन डलरको सार्वभौम सम्पत्ति कोष छ, जुन विश्वमा आफ्नो किसिमको सबैभन्दा ठूलो पनि छ। कतार। कतार विश्वको पाँचौं धनी देश हो। कतारको कुल गार्हस्थ्य उत्पादन 221.41 अर्ब डलर छ र जनसङ्ख्या 30.07 लाख।
छ। सन् 2025 को लागि प्रति व्यक्ति जिडिपी र्याङ्किङको आधारमा कतार र युएई पनि शीर्ष 10 अर्थतन्त्रहरूको सूचीमा छन्, जसले प्राकृतिक स्रोतहरूको भण्डारणबाट ठूलो मात्रामा लाभ उठाइरहेको छ। कतारमा विश्वको तेस्रो ठूलो ग्यास भण्डार छ। कतारको तेल र प्राकृतिक ग्यासको भण्डार यसको जनसङ्ख्या भन्दा धेरै ठूलो छ, जसले गर्दा यो धनी देशहरूमा उच्च स्थानमा छ। आयरल्यान्ड। आयरल्यान्ड विश्वको चौथो धनी देश हो। आयरल्यान्डको जिडिपी 560.57 बिलियन छ र जनसङ्ख्या 52 लाख छ। सन् 2008 को वित्तीय सङ्कटपछि आयरल्यान्डले आफ्नो ब्याङ्किङ उद्योगमा सुधार गर्न ठूलो प्रयास गर्यो। यसले आफ्नो अर्थतन्त्रलाई आजको अवस्थामा पुर्याउन सार्वजनिक क्षेत्रको ज्याला कटौती जस्ता उपायहरू सुरु गर्यो। यसका साथै आयरल्यान्ड विश्वको सबैभन्दा ठूलो कार्पोरेट कर आश्रयस्थलहरू मध्ये एक हो, जहाँ बहुराष्ट्रिय कम्पनीहरू जस्तै एप्पल, गुगल र माइक्रोसफ्टले हालैका वर्षहरूमा आयरिस अर्थतन्त्रको 50% भन्दा बढी योगदान पुर्याएका छन्। मकाउ एसएआर। चीनको विशेष प्रशासनिक क्षेत्र मकाउ एसएआर विश्वको तेस्रो धनी देश हो। मकाउ एसएआरको जिडिपी 53.45 बिलियन डलर छ र जनसङ्ख्या 72 लाख छ। यसको सम्पत्ति मुख्यतः 40% भन्दा बढी क्यासिनोहरूबाट आउँछ। यी क्यासिनोहरूका कारण विश्वभरबाट ठूलो सङ्ख्यामा पर्यटकहरू मकाउ आउँछन्। मकाउ एसियाको पहिलो र अन्तिम युरोपेली उपनिवेश थियो। सिङ्गापुर विश्वको दोस्रो धनी देश हो। सिङ्गापुरको कुल ग्रस्त उत्पादन जिडिपी 530.71 अर्ब डलर छ भने यसको जनसङ्ख्या 59.8 मिलियन छ। सिङ्गापुर विश्वको सबैभन्दा ठूलो व्यापारिक र व्यापारिक केन्द्रहरूमध्ये एक हो। संसारका धेरै धनी व्यक्तिहरू यस क्षेत्रमा बस्दछन्। ल्याक्जमबर्ग। ल्याक्जमबर्ग विश्वको सबैभन्दा धनी देश हो। यो फोर्ब्सको सन् 2025 को विश्वका धनी देशहरूको सूचीमा शीर्ष स्थानमा छ। ल्याक्जमबर्गको कुल ग्रस्त उत्पादन 91.21 अर्ब डलर छ र जनसङ्ख्या 6.75 लाख छ। यो देशले आफ्नो सम्पत्तिको प्रयोग आफ्ना जनताको जीवनस्तर, स्वास्थ्य सेवा र शिक्षा सुधार गर्न गर्दछ। यसबाहेक ल्याक्जमबर्ग विश्वको शीर्ष पर्यटकीय गन्तव्यहरूमध्ये एक हो।